आज एकजना फुपू खिल, खुट्टाको खिल काट्नको लागि अस्तिदेखि नै मलाई फोन गरिराख्नु भएको थियो। मेरो टाइम नमिलेको कारणले मैले आज बोलाएको थियो उहाँलाई, त्यही भएर उहाँ आउनु भएको रहेछ। पहिला उहाँको खिल हेऱ्यो होइन, यस्तो खालको रहेछ उहाँको। हेर्नु त, यो काँडा बिजेको 2-3 वर्ष भइसकेको रहेछ। मैले यो सर्कल लगाइदिएको छु, त्यति चाहिँ निकाल्नु पर्ने देखिन्छ। त्यही अनुसार हामी प्रोसेसमा छौँ। उहाँको हेर्नु त, यो सफा गरेर अब तयारीमा छौँ। यसलाई पहिला लोकल एनेस्थेसिया दिनुपर्छ। यसरी अब म लोकल एनेस्थेसिया दिन गइरहेको छु। त्यस्तो सबै दिएको काटेको भिडियोहरू त अपलोड गर्न पाउँदैन, फेसबुकले रिस्ट्रिक्सन गरिदिन्छ होइन। त्यही भएर तपाईँहरूलाई म यो कति काट्नुपर्ने भन्ने देखाउँदैछु म अहिले होइन। यो एरिया यति यति चाहिँ काटेर फाल्नुपर्ने हुन्छ। त्यही अनुसारले लोकल एनेस्थेसिया दिन गइरहेको छु। शनिबार चाहिँ सधैँ यस्तै हुन्छ साथीहरू, मेरो अलि व्यस्तता बढी नै हुन्छ। आज पनि त्यही अनुसार काम गर्न जाँदैछु। यसको लोकल एनेस्थेसिया दिने प्रोसेसमा छु। र अहिले चाहिँ अब यो सुई दिइसकेपछिको भिडियो हो। अब चाहिँ लोकल एनेस्थेसिया दिएर रेडी भइसकेको छ। अब चाहिँ यो सर्जिकल ब्लेडले काटेर उक्त त्यसलाई निकाल्नुपर्ने हुन्छ। त्यही अनुसारले ब्लेड रेडी गर्दैछु म। ल, अब यही ब्लेडले काटेर त्यो गरेको त फेसबुकले हाल्न दिँदैन साथीहरू। यो पछिको भिडियो चाहिँ म तपाईँहरूलाई फोटो र केही भिडियो चाहिँ सेयर गर्छु। फाइनल्ली गाइज, 1.5 घन्टाको पश्चात कोसिसपछि यसरी उहाँको खिल निकाल्न सफल भएको छ, देख्न सक्नुहुन्छ। यो निकालिसकेपछि घाउलाई जतिसम्म तानेर टाँका लाएर सानो बनाएको छ। त्यसपछि यसरी ड्रेसिङ गरियो र उहाँलाई घर पठाउने तयारीमा छु। अब चाहिँ औषधि दिएको छु, एन्टिबायोटिक र अरू पेनकिलरहरू मिलाएर खानको लागि सरसल्लाह दिएर फेरि पनि एक दिन बिराएर ड्रेसिङ गर्नको लागि उहाँलाई काउन्सिलिङ गरेर घर पठाउँदैछु। हेरौँ, अब यसको अपडेट म फेरि पनि दिँदै गर्छु। पर्सिको दिन फेरि सफा गर्नको लागि आउनुहुन्छ नै उहाँ। तबसम्मको लागि ल बाई बाई। अब चाहिँ म पनि नुहाउनतिर लाग्छु है गाइज। ल बाई बाई।